प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, येशू वास्तविक हुनुहुन्छ। उहाँसँगको भेट एउटा अनौठो र व्यक्तिगत अनुभव हो जसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। जब म 7 वर्षको थिएँ, मैले पहिलो पटक विद्यालयमा येशूको सुसमाचार सुनेको थिएँ। अतिथि वक्ताले भन्नुभयो, यदि तपाईँ आफ्नो हृदयमा येशूलाई चाहनुहुन्छ भने उठ्नुहोस्। मेरो हृदयमा एक प्रकारको तान महसुस भयो र मेरा सबै साथीहरू बसिरहेको बेलामा मैले उभिने साहस जुटाएँ। जब म उभिएँ, मैले मेरो हृदयमा न्यानोपनको प्रवाह महसुस गरेँ। येशूले मलाई अङ्गालो हाल्नुभएको जस्तो महसुस भयो। मेरो आँखाबाट आँसु झरिरहेका थिए र मैले विशेष आनन्दको महसुस गरेँ र मैले येशूलाई भने, मेरो हृदयमा आउनुहोस्। त्यो मेरो लागि धेरै यादगार र जीवन परिवर्तन गर्ने येशूसँगको भेट थियो। हाम्रो श्रृङ्खला येशूसँगको भेटमा हामीले सिक्यौँ, जब जक्कै एक प्रमुख कर उठाउने र ठगी गर्ने व्यक्तिले येशूलाई भेटे, उनी एक उदारदाता बने। जब सामरी स्त्री जो डराउने र मानिसहरूलाई बेवास्ता गर्ने व्यक्तिले येशूलाई भेटिन्, उनी साहसी भइन् र सबैसँग येशूको बारेमा शुभ समाचार फैलाइन्। पापी महिला मरियम, जसले आफ्नो आँसुले र आफ्नो सबैभन्दा बहुमूल्य अत्तरले येशूलाई अभिषेक गरिन्, जब उनले येशूलाई भेटिन्, साँचो प्रेम, स्वीकृति र क्षमा अनुभव गरिन्। अब हेरौँ कसले येशूलाई भेट्नेछ। आउनुहोस् हामी एउटा कथा सुन्नेछौँ। येशूको मृत्युपछि उहाँका चेलाहरू धेरै डराएकाले लुकेर बसिरहेका थिए। जुन दिन येशू मृत्युबाट बौरी उठ्नुभयो, उहाँ तिनीहरूका देखा पर्नुभयो। येशूलाई जीवित देखेर तिनीहरू धेरै खुसी भए। येशूले तिनीहरूलाई आफ्नो हात र कोखामा भएका घाउहरू देखाउनुभयो ताकि तिनीहरूले थाहा पाउन सकुन् कि यो साँच्चै उहाँ नै हुनुहुन्छ। तर येशू चेलाहरूका देखा पर्दा थोमा तिनीहरूसँग थिएनन्। चेलाहरूले थोमालाई भने कि येशू मृत्युबाट बौरी उठ्नुभएको छ, तर थोमाले तिनीहरूलाई विश्वास गरेनन्। थोमाले भने, जबसम्म म उहाँको हातमा किलाका घाउहरू देख्दिन, त्यसमा मेरा औँलाहरू राख्दिन र मेरो हात उहाँको कोखामा भएको घाउमा राख्दिन, तबसम्म म विश्वास गर्दिन। 8 दिनपछि येशू फेरि चेलाहरू कहाँ देखा पर्नुभयो। यसपटक थोमा तिनीहरूसँगै थिए। येशूले थोमालाई उहाँका घाउहरू छोएर आफैले हेर्न भन्नुभयो। थोमा छक्क परेर घोषणा गरे, मेरो प्रभु, मेरो परमेश्वर। येशूले थोमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले विश्वास गर्छौ। धन्य हुन् ती जसले मलाई नदेखी विश्वास गर्छन्।
त्यो सही हो नानीहरू, येशूसँगको हाम्रो भेटबाट हामीले अरू के सिक्न सक्छौँ? ठिक छ, यदि म उहाँलाई देख्न सक्दिनँ भने पनि म उहाँमाथि विश्वास गर्न सक्छु। जब येशू क्रुसमा मर्नुभयो, उहाँका चेलाहरू धेरै दुखी र डराएका थिए, त्यसैले तिनीहरू लुकेर बसे। अब जब हामी डराउँछौँ, हामी लुक्छौँ वा भाग्छौँ। तर यस्तो समयमा यो सम्झनु महत्त्वपूर्ण छ कि हामीले येशूसँग हाम्रो डरको बारेमा कुरा गर्न सक्छौँ र हामीलाई सुरक्षित महसुस गर्न मद्दत गर्न उहाँलाई भन्न सक्छौँ। तिनीहरूको डरको बीचमा येशू मृत्युबाट बौरी उठेपछि आफ्ना चेलाहरूकहाँ देखा पर्नुभयो र तिनीहरू आनन्द र आश्चर्यले भरिए। तर येशू देखा पर्दा थोमा तिनीहरूसँग थिएनन्, त्यसैले उनले तिनीहरूलाई विश्वास गरेनन्। अब हामीले आफैले देख्न नसक्ने कुरामा विश्वास गर्न गाह्रो छ, होइन त? के तपाईलाई थाहा छ, त्यस्ता कुराहरू छन् जसलाई हामीले नदेखे पनि विश्वास गर्ने गर्दछौँ, जस्तै हामीले सास फेर्ने हावा, जमिनमा भएका ब्याक्टेरियाहरू, बतास, बिजुली र भोलि उदाउने सूर्यको बारेमा के त? नदेखी विश्वास गर्नु भनेको त्यस्तो कुरामा विश्वास गर्नु हो जसलाई हामी देख्न वा छुन सक्दैनौँ। जब हामी येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, उहाँले सधैँ हामीसँग रहने प्रतिज्ञा गर्नुहुन्छ। जब हामी डराउँछौँ र शङ्का गर्छौँ, हामी विश्वास गर्न सक्छौँ कि उहाँ हामीसँग हुनुहुन्छ, यद्यपि हामी उहाँलाई आफ्नै आँखाले देख्न सक्दैनौँ। हाम्रो बाइबल स्मृति पदमा येशूले भन्नुहुन्छ, धन्य हुन् तिनीहरु जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। लिएको छ यूहन्ना 20:29 बाट। येशू भन्नुहुन्छ कि जब हामी उहाँलाई नदेखी विश्वास गर्छौँ तब हामी धन्य हुन्छौँ। थोमासँग के भयो त?
यद्यपि उनले शङ्का गरे, येशू उनी कहाँ देखा पर्नुभयो। र जब थोमाले येशूलाई भेटे, उनले येशूलाई आफ्नो प्रभु र परमेश्वरको रूपमा स्वीकार गरे। उनले भने, मेरो प्रभु, मेरो परमेश्वर। त्यसैले नानीहरू, येशूसँगको तपाईको सबै भेटले तपाईलाई येशू साँच्चै परमेश्वर हुनुहुन्छ भनेर चिन्न मद्दत गरोस् र तपाईले उहाँमा तपाईको विश्वासलाई बलियो बनाउनुहोस्। आमेन।
येशू वास्तविक हुनुहुन्छ। उहाँ हामी प्रत्येकसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। मलाई याद छ, जब म ए लेभलको परीक्षाको तयारी गर्दै थिएँ, म धेरै नै हताश र चिन्तित भएको थिएँ। म राम्रो गर्न र मेरो पढाइ पुरा गर्न म सक्दिनँ थिएँ। एक नयाँ विश्वासीको रूपमा मलाई साँच्ची नै प्रार्थना कसरी गर्ने थाहा थिएन। तर मलाई थाहा थियो कि प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्नु हो। त्यसैले मैले परमेश्वरसँग कुरा गरेँ र प्रार्थना गरेँ कि उहाँले मलाई मेरा परीक्षाहरूमा मद्दत गर्नुहुनेछ। अनि जब म बाइबल पढ्दै थिएँ, यूहन्ना 14 अध्यायको 27 पदद्वारा परमेश्वर मसँग बोल्नुभयो। यसले भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल र भयभीत नहोस्। त्यो क्षणमा मैले परमेश्वरको शान्ति र आश्वासन महसुस गरेँ कि सबै कुरा ठिक हुनेछ। मलाई चिन्ता गर्नुपर्ने वा डराउनु पर्ने छैन, किनभने उहाँ मसँग हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। जब मैले उहाँमा भरोसा गरेँ, म विश्वविद्यालय प्रवेश गर्न राम्रोसँग सफल भएँ। अब नानीहरू, जसरी येशूले मलाई भेट्नुभयो, येशूले आफ्ना चेलाहरू र अनुयायीहरूलाई भेट्नुभयो, उनीहरूको शंका र डरमा पनि। हामी येशूलाई उहाँमा विश्वास गर्न र उहाँ सधैँ हामीसँग हुनुहुन्छ भनेर विश्वास गर्न मद्दत गर्न अनुरोध गर्न सक्छौँ। नानीहरू, जसरी येशू मसँग हुनुहुन्छ, त्यसरी नै येशू तपाईसँग पनि हुनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रिय प्रभु येशू, जब म डराउँछु, म तपाईमा भरोसा गर्न सक्छु। म तपाईलाई देख्न नसक्दा पनि तपाईमा विश्वास गर्न र भरोसा गर्न मलाई मद्दत गर्नुहोस्। म विश्वास गर्छु कि तपाईसँगको व्यक्तिगत भेटले मेरो जीवन परिवर्तन गर्न सक्छ। येशू प्रभुको नाममा आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ। पहिलो प्रश्न, जक्कै एक प्रमुख कर उठाउने र ठगी गर्ने व्यक्तिबाट कस्तो व्यक्तिमा परिवर्तन भए? दोस्रो प्रश्न, यूहन्ना 14:27 परमेश्वरले हामीलाई के दिन्छु भनेर भन्नुभएको छ? तेस्रो प्रश्न, हामीले किन चिन्ता गर्नु वा डराउनु पर्दैन? छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।